नमस्कार है।
जस्तो आजको दिनको दुईवटा पक्ष हेर्ने हो भने एकातर्फ पहिलो पटक पूर्व राजा ज्ञानेन्द्र शाह पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नको लागि सिंहदरबार जानुभयो। अर्कोतर्फ पृथ्वीनारायण शाहले जुन ठाउँबाट काठमाडौँ उपत्यका नियन्त्रणमा ल्याउनु भएको थियो, विजय प्राप्त गर्नुभएको थियो, त्यही ठाउँमा चाहिँ पृथ्वीनारायण शाहको विरोधमा विरोध जुलुस निकालियो, ढुङ्गामा थुक्ने काम गरियो। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
आज गरिएको छ त्यो काम।
हजुर
यदि त्यो काम गरिएको छ भने ती देशद्रोही हुन्। ती देशद्रोहीहरूलाई यो देशमा बस्ने अधिकार छैन। र किनभने आज तिनै पृथ्वीनारायण शाहले आर्जेको देशमा हामी बसेर आज नेपाली भन्न पाएका छौँ। यदि बडा महाराज पृथ्वीनारायण शाहको परिकल्पनामा यदि यो नेपाल एकीकरण नभइदिएको भए आज हामी कोही चिनमा पर्थ्यौँ, कोही भारतमा या अन्य मुलुकमा आज नेपाल हुन्थ्यो। उहाँ चाहिँ मेरो गुरु पर्नु भएछ, किनभने उहाँले मलाई पढाउनु भयो दाइ र उहाँ एउटै ब्याजी हुनुहुँदो रहेछ। यो पवित्र भूमि हो। बडा महाराज पृथ्वीनारायण शाहको चन्द्रगिरीमा पाइला टेकिसकेपछि नेपाल एकीकरण गर्ने सोच आएको थियो। त्यो सोचको हामीले सम्मान गर्नुपर्छ र यो नेपालीहरूकै लागि सबभन्दा पवित्र भूमि हो यो।
हजुर।
किनकि यदि बडा महाराज धीराज पृथ्वीनारायण शाह यहाँ नआइदिएको भए, अर्थात् यो भूमिमा नबस्दिएको भइदिए भए, यहाँ पाइलो नटेकिदिएको भए र यो नेपाल एकीकरण गर्छु भन्ने सोच यदि यहाँबाट नआइदिएको भए सम्भवतः आज हामी नेपाल भन्ने देश नै हुँदैन थियो। मैले
यो चाहिँ यो लाइटनिङ।
जस्तो अहिले जो पृथ्वी पथ भनेर जो हाम्रो एकीकरण पथ छ नि, हिजो नेपाली सेनाले गर्यो नि, त्यो चाहिँ यहाँ यो पर्दैन होइन?
किन त्यो चाहिँ यहाँ यता चाहिँ उताबाट पर्दैन, यो पनि पर्छ।
ऊ त्यहाँ माथि
यो चाहिँ ससुराली जाँदाखेरि
ए मकवानपुर जाँदाखेरि
ससुराली अनि यहाँ बिसाउँदाखेरि अनि यता देखाउँदाखेरि ससुरालीबाट रिसाएर आउँदाखेरि त्यहाँ त उ भयो नि त।
ए
अनि त्यसपछि गरिब देश के भन्ने होला नि होइन, यहाँ आएर हेरेर अनि त्यसपछि यसलाई चाहिँ जितेछ चाहिँ गर्ने भनेर।
त्यो भएर ए ठिक छ। हो नि, मलाई यसो भयो क्या राजा। बाबाको दर्शन गर्नुपर्ने हो कि? उहाँहरू कहाँ हुनुहुन्छ खै?
ऊ त्यतै भइसिन्छ होला।
ए
नमस्कार हजुर।
नमस्कार हजुर।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। एकजना घन्टी बजाइदिनुहुन्छ कि?
हामीले
घुमेर हो कि यत्तिकै?
त्यो के छ, झन्डाहरू राख्न मिल्ने छ कि छैन?
झन्डा माथि लगाइदिनुहुन्छ सर,
झन्डा उडाउनु
के छ अवस्था?
झन्डा।
झन्डा होइन, माला लगाइदिनु। झन्डा त हाम्रो यहीँ फरफरिरहेको छ।
यो माला यो पनि चढाइछ।
कसरी जाने हो, कताबाट चलाउने हो?
एक राउन्ड घुम्नुपर्छ होला गुरु, एक राउन्ड घुमेर
यताबाट जानुहोस्, माला लाउनुलाई यसो जाउँ हजुर, यताबाट जाउँ,
हजुर, कताबाट जाने?
यतै
यताबाट यता हजुर हजुर यहाँ टेकेर अनि यसो जाने कि घुम्ने
होइन, उल्टो घुमाइ हुन्छ त्यो त।
होइन, यो हामीले यहाँ पुरै घुम्ने ऊ छैन।
छैन,
ए भनेपछि यहीँबाट चढाइछ नि त,
माथि नै। ल हात समातिदिनु,
हात समातिदिनुपर्छ होला कि
होइन, यहाँ चाहिँ हजुर।
तल समात्नु न, पृथ्वीनारायण शाहको त्यति कमजोर छैन,
ओम पृखदसामरुदः मात्रः वानो विदधे
राजेश दाइ तल।
उताबाट घुमाएर हो।
कुसुमयः अग्निज्वामनवः सूर्यचक्षुः
उताबाट। यता फर्काइछ माला।
बडा महाराजा धीराज पृथ्वीनारायण शाह।
ओम भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम
एउटा झन्डा यो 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 यो
झन्डा नउडाउनु,
झन्डा नउडाउनु।
यो चन्द्रागिरी नै पुरै झन्डा हो देशको लागि होइन।
अनि के यो
चन्द्रगिरी नै झन्डा हो।
यहाँ यसो फरफरेर छ हाम्रो
त्यहाँ खाता लगाउनु। यो माला यो लिस्यो नि त अलिकति।
त्यहाँ भुइँमा उसमा चढाउन
अब हामी यो सकियो अब है, अरू मन्दिर जाउँ,
हजुर, माथि मन्दिर।
चरणमा
एकछिन बोलौँ कि हेरेको ठाउँ जाउँ अनि त्यसपछि मन्दिर जाउँ।
ल नै
अनावरण।
अनावरण गर्नु भएको ठाउँ हो यो होइन।
ए ओके,
अब पहिलो यो गणतन्त्र पछि पहिलो शालिग चाहिँ हामीले नै उठाएको यो है। अब यो चाहिँ ऐतिहासिक ठाउँ, हाम्रो सबै देशी विदेशीहरूले आफ्नो इतिहास यहाँ हेरिहाल्छन्। अनि यो चाहिँ हेरेको ठाउँ यहाँबाट हो।
ओहो,
यो चाहिँ हाम्रो यो पृथ्वीनारायण शाह, कुलानन्द ढकाल, भानु जैसी, कालु पाण्डे, यहाँबाट चाहिँ उहाँले नेपाल खाल्टो हेरेको यो पुरै हाम्रो उसमा नै छ, यो दिव्य उपदेशमा होइन।
यस,
चट्ट यहाँबाट पृथ्वीनारायण शाहले हेरेर अनि मुछमा यसो ताउ लाएर यसो हेर्दा रहेछन्। अनि त्यसपछि हाम्रो
यो खाल्डो पुरै देखिने।
दुईजना उसले चाहिँ तपाईँको मनको इच्छा पुरा हुन्छ भनेर छन् कि कसरी, मैले त केही भनेकै थिएन भन्दाखेरि अनि यहाँ लेखेको छ तपाईँले यसो मुखमा ताउ दिने बित्तिकै हामीलाई लागेको छ कि तपाईँले यो चाहिँ यसको राजा हुनु पाए कस्तो होला भनेर सोच्नु भयो भनेर यहाँ लेखेको छ सबै है। अब यो
नेपालले राजाले चिन्न र पक्रन भनी
राप्ती पारी तिरैतिर भानु जैसी, कुलानन्द जैसी र अरू थरघर पनि साथै थिए र चन्द्रागिरी डाँडा आइपुगेपछि नेपाल कुन हो भनी सोद्धा र त्यो भातगाउँ त्यो पाटन हो भने काठमाडौँ हो भने देश आएर यो मेरो मनको इच्छा तिनै सरको राजा हुन पाए हुन त हो भन्ने यस्तो मनमा परिरहन्थ्यो।
राते थिए ज्ञान माथि पेपर
र उस्तै बेला उदय जोशीले हजुरको मनोकाङ्क्षा अभिलाषा पुग्ला महाराज भन्दा मलाई आश्चर्य लाग्यो र मेरा पेटका कुरा कसरी जान्यौ भनेर सोद्धाखेरि अनि मैले भने जसै नेपालमा नजर दिनु भएर उही बेला मोजमा बाहुलीले दिँदा होइन ताउ दिँदाखेरि चाहिँ अनि नेपालको राजा हुन पाए हुँदो हो भन्ने परेछ भने बिन्ती चढायो भनेर भन्नुभयो।
हजुर जाने हजुर टाउ दिँदाखेरि
र उहाँले चाहिँ यहाँ भालेश्वर महादेवको पूजा गरेर अनि त्यसपछि इच्छा चाहिँ पुरा भएको हो।
हजुर बालेश्वर महादेव।
यहाँ चाहिँ पुरै किर्तिपुरदेखि लिएर सबै देखिन्छ। अब
यो डाँडा अगाडि बडा महाराज धिराजलाई नेपाल बनाउने र नेपाल बनाउनुपर्छ भन्ने सोच चाहिँ एकीकरणको सोच यहीँबाट आएको।
यहीँबाट
त्यही भएर आज यो ठाउँ अति पवित्र छ। हामीले यही ठाउँबाट नेपाल बन्ने परिकल्पना उठेको ठाउँ हो यो। हामीले एउटा कुरो हाम्रो चाहिँ के छ भने राष्ट्रपिता पृथ्वीनारायण शाह व्यक्ति होइनन्, विचार हो र दर्शन हो। हामी 300औं राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्ती मनाउन गइरहेका छौँ। यो महान उत्सव र महान व्यक्तिको जन्मदिनलाई कतिले हर्षका साथ मनाउन गइरहेका छन् त कतिले अन्धो विरोध गरिरहेका छन्। सरकार लाचर छाया बनेर जनभावना सुनेको नसुनै गर्दै विदेशीको इसारामा विदेशी राष्ट्र प्रमुख आएको समयमा सार्वजनिक बिदा दिने सरकार जसले देश बनायो उसैलाई सम्मान दिन असमर्थ बनिरहेको छ। जब 2200 2400 ससाना राज्य रजौटाका देश विभक्त थियो, जहाँ जनता र राजाहरूको आपसी खिचातानी र लडाईँले पीडित थिए, जतिखेर अङ्ग्रेजको विस्तारवादी नीति र अभियान छिमेकमा सशक्त भएको थियो, त्यस्तो विषम परिस्थितिमा नेपाली धर्म, मन, संस्कार, संस्कृति, रीतिरिवाज, परम्परा, भाषा, भूषा र पहिचानलाई बचाउन राष्ट्रिय एकीकरणको अभियान सुरु गरे। उक्त अभियान भौगोलिक एकताको अभियान मात्र थिएन। उक्त अभियान नेपाली जातिको विकास, विस्तार र समृद्धिको अभियान थियो। यही अभियान अन्तर्गत भौगोलिक तथा धार्मिक साम्राज्यवादीहरू सिन्धुलीगढी, देउथल तथा नालापानीमा हारे। त्यही समयदेखि नेपालप्रति कुदृष्टि लगाएकाहरू लोकतन्त्र र गणतन्त्रको नाममा नेपाली अनुहारका विदेशी दलालहरू मार्फत आज हाम्रो धर्म, संस्कार, संस्कृति, वेशभूषा, परम्परा, रीतिरिवाज तथा पहिचान सिद्ध्याउन लागिरहेका छन्। एकीकरण भौगोलिक एकीकरण मात्र थिएन, उक्त एकीकरण सांस्कृतिक एकीकरण पनि थियो। पृथ्वीनारायण व्यक्ति मात्र नभएर विचार पनि हुन्। नेपाल र नेपाली मात्रको हित गर्न उनको विचार आज पनि उत्तिकै आवश्यक छ। तसर्थ नेपाल र नेपालीको नितान्त हित र स्वार्थका निम्ति राष्ट्र निर्माता श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाह ज्यूको नेतृत्वमा हजारौं हजार नेपाल आमाका छोराछोरीहरूको त्याग र बलिदानले स्थापित विचारलाई बचाउन आवश्यक छ। भौगोलिक एकतालाई भावनात्मक एकतामा बदल्दै बडा महाराज धिराजको 4 जात 36 वर्णको साझा फुलबारीको युक्तिलाई साकार पार्न आवश्यक छ। त्यसैले आउनुहोस्, 300औं राष्ट्रिय एकता दिवस तथा श्री 5 पृथ्वी जयन्ती धुमधामले मनाऊ, राष्ट्रिय एकता कायम गरी विदेशी र विदेशी दलालहरूको षड्यन्त्रको प्रस्ताव गरौँ। हस्, जय नेपाल, जय नारायण। अस्तिको डाँडामा छौँ। बडा महाराज धिराजको यो यहाँबाट हेरिसकेपछि उहाँले यो अहिले पुरै देखिन्छ यो खाल्डो। यहाँबाट यो ठाउँबाट हेरेपछि नेपाल एकीकरण गर्ने सोच आयो, जब आज हामी नेपाली बन्न पाएका छौँ। यो गौरवको विषय हो। यो पवित्र भूमिमा तपाईँहरू सबैलाई हार्दिक स्वागत र पृथ्वी जयन्तीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। ल, अब हामीले माल्यार्पण गर्न आउने होला। खोलिदिनुपर्छ।
लिङ्गदेनजी पनि आएर गर्नुभयो।
ठिक छ अहिले।
ऐतिहासिक ठाउँ हो हाम्रो पृथ्वीनारायण शाहले हेलेको। यहाँबाट यहाँ ठाउँ पनि छ।
हुन्छ, कताबाट जस्तै हेरेको यो लगाएर अनि एकछिन हजुरलाई टाइम कस्तो छ?
यो हेरेको त्यहाँ छ,
ल यो सकेर अनि
ठिकै छ, गरौँ। तपाईँहरूको के छ गरौँ, त्यो हटाउँ त्यहाँ।
ल यो
ल गुरु यहाँ फोन गरिदियो अनि यसो आरती गरौँ, आरती
उता आरती गराइछ, घुमाइसक्यो।
घुमाउनु पऱ्यो गुरु। अनि
हरिः ॐ महारात्रि पार्थिवगौरजः पितरप्रायितामविः दिवः सदा गौसे व्रियते वितिशत आत्वैकां वर्तते तमः। ॐ कर्पूरगौरं।
जय शम्भो।
अब जुत्ता लगाएको छ हामी, त्यही भएर
होइन यताबाट उता मिल्छ अरे।
आरती गर्नुहोस् पहिला भगवान्लाई। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवामि सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ आरतिज्ञं समर्पयामि। श्री साम्ब सदाशिवाय नमः। बालेश्वरी चपणेश्वराय नमः। ॐ आरती अलिकति बाँकी छ आरती। ॐ देवस्य त्वा सवितुः प्रसवेश विष्णुर्बाह्व्यां कृष्णस्ताभ्याम्। ॐ पापोऽहं पापक्रमाहं पापात्मा सम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव त्राहि मां पार्वतीनाथ सर्वदोषकष्टहरो भव। हजुरहरू सबैजनाले फेर्न सक्नुहुन्छ।
यो कहाँ चढाउने?
यतै
यता चढाउने ठाउँमा चढाइदिनु।
हामीले टिका लाउनुपर्छ।
हजुर
टिका
ॐ मन्त्रार्था सफला सन्तु गुणा सन्तु मनोरथा शून्यमना स्वस्तु मित्राणामजष्टवः। ॐ स्वस्ति न इन्द्रो विश्वाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नश्चार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
को बारेमा के
बडा महाराज धीराज पृथ्वीनारायण शाह यो देशको राष्ट्रपिता हुन् र पृथ्वीनारायण शाह एउटा व्यक्ति होइनन्, एउटा विचार हो, एउटा दर्शन हो।
कसरी तपाईँले त्यसलाई पुष्टि कसरी गर्नुहुन्छ?
कसरी पुष्टि गरिन्छ भने नेपालको सन्दर्भमा अर्थको रूपमा, नेपाल एकीकरणको रूपमा, नेपालको भाषा, वेशभूषा, जाति, धर्मका बारेमा र यो सिङ्गो नेपाल खण्डलाई कस्तो किसिमको व्यवस्थाले यो देश चाहिँ सही हिसाबमा बढ्छ भनेर उहाँले गरेका वर्णनहरू, उहाँले बनाएका, जस्तै उदाहरणका लागि पहाडका फेदी फेदीतिर बस्ती बसाल्नु, तर तलको खेतबारी हुने ठाउँमा कहिले पनि बस्ती नबसाल्नु, खानी भएका ठाउँमा बस्ती उप्काउनु, यी सबै कुरा के हुन् भने आजको अर्थतन्त्रसँग अति सम्बन्धित कुराहरू हुन्। यस्ता कुराले गर्दाखेरि बडा महाराज धीराज पृथ्वीनारायण शाह अर्थविद पनि हुन्। र अनि अर्को कुरा सन्धि, जसरी परराष्ट्र नीतिहरू र कूटनीतिज्ञ, र उहाँको कूटनीतिक यति धेरै बलियो थियो कि आज हामी टुक्रा टुक्रा परेको देश आज सिङ्गो नेपाल बन्न सक्यो। त्यो भएर पृथ्वीनारायण शाह एउटा व्यक्ति होइनन्, उहाँ एउटा दर्शन हो, एउटा विचार हो।
तर यही कुरा आम नागरिकले बुझिरहेका छैनन्, बुझाउने कसरी? किन बुझेनन् नागरिकले?
होइन, यो यस्तो भयो, विदेशीको इसारामा जब नेपालमा पृथ्वीनारायण शाह बडा महाराज धीराजले उपत्यका र नेपाल एकीकरणको थालनी गर्नुभयो, त्यो थालनी गरिसके पछाडि चाहिँ के भयो भने यहाँ केही विदेशी तत्त्वलाई यो देशबाट निकाला गर्नुभयो। तिनै तत्त्वहरू सिक्किममा बसेर यहाँका रैथाने नेवारहरूको नाक कान काटे भनेर गलत प्रचार गरे। त्यही प्रचारका आधारमा विदेशी तत्त्वहरूले अमेरिकन साम्राज्यवाद, भारतीय विस्तारवाद र विभिन्न विदेशी तत्त्वहरू के भयो भने हाबी भए। ती तत्त्वहरू हाबी भइसके पछाडि ती तत्त्वहरूको साथमा बसिसकेपछि ती तत्त्वहरूले के गरे भनेपछि नेपाली लुगा र कपडा लगाउने, नेपाली नागरिकता भएका तर विदेशीको इसारामा चल्ने केही दलका नेताहरूले यो देशको धर्म, संस्कृति र पृथ्वीनारायण शाहको पृथ्वी पथलाई यिनीहरूले गलत बाटोमा गलत प्रचार गरे। त्यसको दुर्भाग्य आज हामी नेपालीले भोगिरहेका छौँ।
जस्तो आजको दिनको दुईवटा पक्ष हेर्ने हो भने एकातर्फ पहिलो पटक पूर्व राजा ज्ञानेन्द्र शाह पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नको लागि सिंहदरबार जानुभयो। अर्कोतर्फ पृथ्वीनारायण शाहले जुन ठाउँबाट काठमाडौँ उपत्यका नियन्त्रणमा ल्याउनु भएको थियो, विजय प्राप्त गर्नुभएको थियो, त्यही ठाउँमा चाहिँ पृथ्वीनारायण शाहको विरोधमा विरोध जुलुस निकालियो, ढुङ्गामा थुक्ने काम गरियो। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
आज गरिएको छ त्यो काम।
हजुर।
यदि त्यो काम गरिएको छ भने ती देशद्रोही हुन्। ती देशद्रोहीहरूलाई यो देशमा बस्ने अधिकार छैन। र किनभने आज तिनै पृथ्वीनारायण शाहले आर्जेको देशमा हामी बसेर आज नेपाली भन्न पाएका छौँ। यदि बडा महाराज पृथ्वीनारायण शाहको परिकल्पनामा यदि यो नेपाल एकीकरण नभइदिएको भए आज हामी कोही चिनमा पर्थ्यौँ, कोही भारतमा या अन्य मुलुकमा आज नेपाल हुन्थ्यो। आज जसले आज तिनको माथि थुक्नेहरू उनले आफ्नै आमालाई आफै थुकेको र उनीहरू आफ्नै आमालाई बलात्कार गर्न पनि पछाडि पर्दैनन्। त्यस्ताहरू तिनीहरू मानव होइनन्, तिनीहरू पशु हुन्। पशुको हामीले कुनै वर्णन गर्नु आवश्यकता छैन। र यदि त्यस्तो खण्डमा उनीहरूले गरेका छन् भने यिनीहरू राष्ट्रद्रोही हुन्, यो देशका द्रोहीहरू हुन्। यी देशद्रोहीहरूलाई यो देशमा बस्ने अधिकार छैन। यो देशमा बस्ने अधिकार किनभने जब आमा बाउलाई नै म आमा बाउ मान्दिनँ भन्छ भने त्यो छोरा त्यसको घरमा बस्नुपर्ने कुनै अधिकार रहँदैन। त्यस्तै यो देशको निर्माता बडा महाराज पृथ्वीनारायण शाह हुन्, उनको परिकल्पना बनेको हो। गुरुङहरूले राई, मगर, लिम्बू विभिन्न 36 जात वर्णका जात, 4 वर्ण 36 जातको फुलबारीका सबै मान्छेको योगदान बनेर आज नेपाल एकीकरण भएको हो। र कसै एकजनाको व्यक्तिको मात्र, तर त्यसको श्रेय, त्यसको नेतृत्व चाहिँ बडा महाराजले लिनुभएको। आज तिनै पितालाई मान्दैन भन्नेहरू को हुन् भने यो देशका देशद्रोही हुन् र ती मानिस होइनन्, ती पशु हुन्। पशुले आफ्नै आमासँग सम्भोग गर्छ र यिनीहरूले पाए भने आफ्नै आमालाई पनि सम्भोग गर्न पछाडि पर्दैन। पशुको कुनै वर्णन छैन।
पूर्व राजाले आज जुन किसिमबाट सडकमा गएर सिंहदरबार गएर सम्मान अर्पण गर्नुभयो, माल्यार्पण गर्नुभयो, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
एउटा कुरो चाहिँ नेपालीहरूले एउटा कुरा के बुझ्नुपर्छ भने राजा कहिले पनि पूर्व हुँदैन, नम्बर 1। अब पूर्व राजा यदि ज्ञानेन्द्र शाह हुनुहुन्छ भने अहिलेको राजा चाहिँ को हो त? राजा ज्ञानेन्द्र शाह भन्न सकिन्छ। हो, उहाँ अहिले शासन सत्तामा हुनुहुनु होला, आफ्नो ठाउँमा छ। राजा भनेको सधैँ राजा हुन्छ। राजा ज्ञानेन्द्र शाहले जुन अहिले माल्यार्पण गर्नुभयो यो सिङ्गो नेपालको लागि एउटा र राष्ट्रवादीहरूको लागि र देश चाहिन्छ भन्ने राष्ट्रभक्तिहरूको खुसीको कुरा हो। र आज ज्ञानेन्द्र शाह एउटा देशको नागरिक बन्नुभएको छ। हरेक नागरिकको अधिकार छ कि पृथ्वीनारायण शाहलाई माल्यार्पण गर्न पाउने, सायद त्यही अधिकारको उहाँले प्रयोग गर्नुभएको। यसलाई ठुलो रूपमा लिनुपर्ने कुनै आवश्यकता म देख्दिनँ।
सामान्य स्वाभाविक हो यो।
स्वाभाविक हो, सबै नागरिकले गर्नुपर्छ।
अरू बेलामा आउनुहुन्न थियो, यसपटक आउनुभयो सडकमै।
हो, त्यति हो। अरू बेला त अब यो विदेशी दलालहरूले त पृथ्वीनारायण शाहको यो एकता दिवसलाई पनि भङ्ग्याउने कोसिस गरे, जो अहिले थाइल्यान्डमा उपचार गराइरहेका छन्। उनको नाम हो पूर्व धनयुद्धकारी एवं आतङ्ककारी वर्षमान पुनः अनन्ते उर्फ आतङ्ककारी। तिनीहरूले फेरि पृथ्वीनारायण शाहको एकता दिवसको विरुद्धमा र्याली निकाले, जबकि यिनीहरू पश्चिमाको डलर खाएर, एक हिसाबले भन्यो भने क्याथोलिक चर्चको दर तपाईँको डलर खाएर आज रुकुम र रोल्पामा चर्च निर्माण गर्ने अनि देशका विरुद्धमा जनता भट्काउने। आज हेर्नुहोस् त, तिनैका पछाडि हिँडेका जनताहरू आज कहाँ छन्? आज भोकमरीमा छन्। त्यही अनन्तको अगाडि अनन्त कमरेड भनेका जनताहरू आज भोकमरीमा छन्। उनका सन्तानहरू खानापिना पाएका छैनन्। तिनै अनन्त अहिले के अरे उनलाई जन्डिस भयो भने, जन्डिस भयो, सामान्य एउटा जन्डिस हुँदाखेरि थाइल्यान्ड र चाइनामा उपचार गराएका छन्।
जन्डिस बिग्रियो।
नेपालको उपचारसँग यिनीहरूलाई विश्वास छैन। यस्ता राष्ट्रद्रोही, यस्ता देशद्रोहीहरूलाई यो देशमा बाँच्न पाउने र यो देशमा बोल्न पाउने अधिकार छैन।
तपाईँ यति बेला पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नको लागि चन्द्रागिरीको यो डाँडामा रहेको स्थानतर्फ जाँदै हुनुहुन्छ। यही ठाउँमा चाहिँ किन आउनु पर्यो? किनकि सिंहदरबारतिरै गएर श्रद्धा सुमन अर्पण गरेको भए पनि हुन्थ्यो।
होइन, यो के हो भने यो पवित्र भूमि हो। बडा महाराज राज पृथ्वीनारायण शाहको चन्द्रगिरीमा पाइला टेकिसकेपछि नेपाल एकीकरण गर्ने सोच आएको थियो। त्यो सोचको हामीले सम्मान गर्नुपर्छ र यो नेपालीहरूकै लागि सबभन्दा पवित्र भूमि हो यो।
हजुर।
किनकि यदि बडा महाराज राज पृथ्वीनारायण शाह यहाँ नआइदिएको भए, अर्थात् यो भूमिमा नबस्दिएको भइदिए भए, यहाँ पाइलो नटेकिदिएको भए र यो नेपाल एकीकरण गर्छु भन्ने सोच यदि यहाँबाट नआइदिएको भए सम्भवतः आज हामी नेपाल भन्ने देश नै हुँदैन थियो। यो संसारको नेपालीहरूको सबभन्दा ठुलो पशुपतिनाथसँगै यो पनि पवित्र भूमि।
अब युवा पुस्तालाई पृथ्वीनारायण शाहले गर्नुभएको योगदानको बारेमा कसरी जानकारी गराउने? युवा पुस्ताले त इतिहास नै नपढ्ने भए, नबुझ्ने भए र गलत बुझ्ने भए, नेताहरूले जे जे भनिदिए त्यही मात्रै बुझ्ने भए, वास्तविक इतिहास चाहिँ कसरी बुझाउने युवा पुस्तालाई?
अब युवा पुस्तालाई यो बारे पढाउनुपर्छ। अहिले केही धनयुद्धकारी र आतङ्ककारीहरूले किताबबाट पनि यो कुरा हटाएको भन्ने सुनेको छु। राष्ट्रिय दिवस पनि दिएको छैन। विदेशको भारतीय राष्ट्रपति आउँदाखेरि 4 दिन छुट्टी दिने देउवा नालायक सरकार राष्ट्रपिताको मामलामा एक दिन छुट्टी दिँदैन। क्रिसमसको बेला जब शनिबार थियो, अलरेडी छुट्टी थियो, उनका आफ्ना मालिकहरूलाई रिझाउनका लागि शनिबारको दिन पनि छुट्टी भनेर घोषणा गर्ने यी नालायकहरू आज राष्ट्रपिताको बारेमा छुट्टी दिन सक्दैनन्। यी देशका छोरै हुन सक्दैनन्। यी राष्ट्रद्रोही हुन्, यी देशद्रोही हुन्। देशद्रोहीलाई यो देशमा बस्न पाउने अधिकार छैन। र अर्को एउटा प्रश्न चिन्ह मेरो यहाँनिर हो, शेरबहादुर देउवाजीलाई, प्रचण्डजीलाई यदि नेपालै नभइदिए भए शेरबहादुर देउवाजी तपाईँ कुन देशको प्रधानमन्त्री बन्नुहुन्थ्यो? आज त नेपाल पृथ्वीनारायण शाहले बनाइदिए, उहाँले बनाउनु भयो र आज त्यही भएर उहाँ नेपालको प्रधानमन्त्री हुनुहुन्छ। प्रचण्डले नेपाली भाषा बोल्नुहुन्छ, नेपाल भन्ने देशमा बस्नुहुन्छ। आज पृथ्वीनारायण शाहले यो देश नआर्जिया भइदिए भए प्रचण्ड के यो देशको नागरिक बन्न सक्थे? आज कुन देशको नेता, कुन देशको पूर्व प्रधानमन्त्री र कुन देशको र कुन पार्टीको, कुन देशको पार्टीको अध्यक्ष बन्थे? र पृथ्वीनारायण शाह कुनै राज संस्था, कुनै व्यक्ति होइन, एउटा विचार हो र यो देशको सबभन्दा ठुलो सार्वभौम र देशको प्रतीक हो। या कुनै राज संस्था, कुनै दल, कुनै व्यक्तिसँग यिनी उहाँको कुनै सवाल जवाबको विषयवस्तु नै रहँदैन,
अन्तिम मेरो जिज्ञासा यहाँलाई, आजको एक दिन मात्रै पृथ्वीनारायण शाहलाई सम्झिएर सम्मान गरेर पुग्ला?
पुग्दैन। उहाँका योगदान र उहाँको एकीकरण र ती पथहरूलाई हामीले पन्छ्याउन सक्नुपर्छ। त्यो पथहरूमा हामी हिँड्न सक्नुपर्छ। त्यसको वर्णन र त्यसको ज्ञान हामीले हरेक नेपालीहरूलाई दिन सक्नुपर्छ। बल्ल हामी पृथ्वीनारायण शाहको सोचलाई परिपूर्ति गर्न सक्छौँ।
हस् हस्, thank you. हस्।